तिहारमा होइन अब के चाहिँ राम्रो लाग्यो, के मजा लाग्यो होइन, त्यस्तो कुराहरू।
ए तिहार खेल्नु मजा आयो।
देउसी खेल्नु
देउसी खेल्नु मजा आयो, डुल्नु मजा आयो, यस्तो झिलिमिलीहरू देख्दा खुसी लाग्छ, खुसी लाग्यो।
मजा आएको थियो देख्दा। अनि तिहारमा के कुरा चाहिँ सिक्यौ, जस्तो अब गर्नुपर्ने कुरा र नगर्नुपर्ने कुरा के सिक्यौ तिहारको रमाइलोमा?
गर्नुपर्ने तिहारको रमाइलोमा भट्याउनु सिकेँ।
एउटा भट्याउनु सिक्यौ। अनि अरू
अरू के के
साथीहरूसँग हिँड्दाखेरि नि, त्यो ग्रुपमा हिँड्दाखेरि एउटा रमाइलो हुन्छ नि, त्यो राम्रो काम गर्दाखेरिको रमाइलो एउटै किसिमको रमाइलो हुन्छ नि। राम्रो रमाइलो गरेपछि राम्रो तरिकाले कसैलाई नठगिकन, कसैलाई नलुटिकन, कसैलाई नचोरिकन होइन, कसैलाई नढाँटिकन हिँड्दाखेरि, साथीहरूसँग हिँड्दाखेरि कतिको रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
पहिले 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 हिँडेको र अहिले हिँडेकोमा धेरै फरक छ नि होइन? अहिले हिँड्दा चाहिँ कस्तो लाग्छ साथीहरूसँग हिँड्दाखेरि?
ठिकै लाग्छ, राम्रै लाग्छ।
साथीहरूले भन्दैन त्यो ए आज रक्सी खाइदिउँ हो त्यस्तो कुराहरू गर्दैन?
अह।
ए गर्दैन? चुरोट खान आज त केही हुँदैन भन्ने कुरा गर्दैन?
गर्दैन त्यस्तो।
मधु खा गुट्का खा भनेर दिँदैन?
त्यो त दिन्छ।
मधु चाहिँ दिन्छ। अनि अस्ति हामीले भनेको थियौँ नि अब चुरोटहरू बिस्तारै बिस्तारै छोड्ने भनेर, तिमीले छोड्छौ भनेर, अनि अहिलेको कतिको छोड्दैछौ चुरोटहरू खाने?
आज दिनभरि खाएकै छैन।
आज दिनभरि खाएको छैनौ? अनि अब बिच बिचमा
बिच बिचमा छैन खाएको।
खाएको छैनौ? त्यो दिनदेखिको अहिलेसम्म खाएको छैनौ?
होइन, अस्ति अस्ति त खाएँ एक दुईवटा, आज चाहिँ खाएको।
भनेपछि जे होस् पहिलेको भन्दा अलिक कम गर्नु थाल्यौ। अब चाहिँ कम गर्नुपर्छ भन्ने कुराहरू आउनु थाल्यो होइन। हो यसरी नै हो छोड्ने होइन। अब त्यो चुरोट खाने मन लाग्ने बित्तिकै आफ्नो मन फेरि अर्कोतिर पनि लगाइहाल्ने क्या, पढ्नुतिर लगाइदिने। अनि त्यसो हुँदाखेरि चुरोट खानु गएको मान्छे के अरे खाता र किताब लिएर भित्र पसेपछि होमवर्क देखेपछि होमवर्क गर्नु मन लाग्छ होइन, चुरोटको त्यत्तिकै याद हराइहाल्छ। अन्त पछाडि फेरि अन्त याद आउनु पर्ने फेरि अर्को कुरा गर्यो होइन, त्यसरी बिस्तारै बिस्तारै छोड्नुपर्छ। अनि अहिले घरमा खाना चाहिँ कहाँ खाँदैछौ?
खाना म उता आन्टीहरूकोमा।
आन्टीहरूकोमा खान्छौ? अनि घरमा अहिले कस्तो छ?
घरमा ठिकै छ।
बाबा आमाले त्यस्तो केही प्रेसर सेसर दिनुभएको छैन?
त्यो मातेर हल्ला गर्छ त्यति।
माथि हल्ला गर्दा कतिको टेन्सन लाग्छ?
ए केचेक केचेक कराएर चाहिँ टेन्सन हुन्छ नि।
तर अब त पहिले चाहिँ कराइरहनु हुन्थ्यो, अब त अहिले नि कराउनै हुन्छ। कति चाहिँ कराउँछ कराओस् न त भन्ने जस्तो पनि लाग्छ घरिघरि, त्यस्तै लाग्छ घरिघरि चाहिँ।
म त छोडिदिन्छु त्यो, वास्तै गर्दैन।
ए त्यस्तो धेरै लाग्छ। अब कराइबस्छ, कराउने हो, अब यति दिन त गाली खाइयो त्यस्तो लाग्छ होइन भाइलाई होइन? अब यस्तो चुरोटहरू खानु त मन नलाग्ने होला नि त, खासै गरेर खानु मन लागेर त खाएको होइन होला नि त, कि खानु मन लागेरै खाएको,
होइन।
साथीको लैलैमा खाएको हो कि?
साथीको लागि।
ल तिमी मलाई दुईवटा कुरा भन न त, तिम्रो साथी कस्तो छ, एउटा राम्रो साथी कस्तो छ, अर्को नराम्रो साथी कस्तो छ?
के कुरा? राम्रो साथी रोमन छ होइन, नराम्रो साथी अलिअलि नराम्रो त्यो अलिअलि त्यो मात्दै हिँड्ने चाहिँ एउटा साथी छ त्यहाँ।
नाम नभन, त्यसरी मात्रै हिँड्नेको सक्यो। अब रोमन तिम्रो साथी बेस्ट फ्रेन्ड हो होइन, अब उसको एउटा राम्रो कुरा र अर्को नराम्रो पक्ष भन, एउटा राम्रो के लाग्छ तिमीलाई होइन त्यो भन, अनि अर्को नराम्रो के लाग्छ?
राम्रो कुरा त्यसले त्यो उयो खाँदैन बेसी चुरोटहरू होइन। नराम्रो कुरा चाहिँ त्यो उयो क्या,
नराम्रो कुरा चाहिँ के त?
त्यसले उ गर्छ,
के चाहिँ
कोही कोही बेला खुवाउँछ नि त मलाई पनि।
तिमीलाई पनि चुरोट कोही कोही बेला खुवाउँछ? अनि उसले नखाएर चाहिँ तिमीलाई खुवाउँछ? कस्तो खालको साथी हो?
कि तिमी पनि अनि साथीले माया गर्यो भनेर खाइदिन्छौ?
कोही कोही बेला खान्छु।
होइन, साथीले त्यसरी खुवाउँदाखेरि तिमी पनि अब साथीले माया गरेछ भनेर खान्छौ कि खानै मन लागेर त्यति बेला चाहिँ?
खानै मन लागेर त्यति दिन्छ, अब खानै पर्छ।
अब चाहिँ साथीलाई के भन्नु भने, होइन मलाई चुरोट नकिन्दे, बरु त्यही अब हुन्छ नि अब के के केक सेकहरू, चक्लेट सक्लेट मिठाई मिठाईहरू त्यस्तै किन्दे, म पनि त्यही खान्छु, म यो छोड्छु भनेर भन्नु। त्यसो त साथीलाई नि भन्ने, मलाई पनि सहयोग गर यस्तो छोड्नुमा, यो खानु मन नलाग्ने बनाउनुमा सहयोग गर भन्ने होइन। त्यसरी पनि हुन्छ नि त होइन। अब एकैचोटि त सबै कहाँ पुरा हुन्छ त होइन, बिस्तारै बिस्तारै गर्नुपर्छ।
घरमा काम पनि थियो।
घरमा काम छ।
अँ
तिहार पछि होइन, तिहारभन्दा अगाडि त हामी कन्टिन्यू भेटिरहेको थियौँ नि त।
अँ
अनि तिहारपछि चाहिँ भाइलाई मैले कति खोजेँ, घरमा आएँ भेटिनँ पनि। कता देउसीमा घुम्नु गएको थियो, कता गएको थियो भने देउसी खेल्नु गएको थियो।
अँ।
टिममा नाचेर हो कि डान्स लिएर गएको हो कि त्यत्तिकै?
होइन, त्यत्तिकै।
को को गएको जानु चाहिँ?
साथीहरूसँग।
साथीहरूसँग? ए भनेपछि राम्रै खेल्ने छैन।
अँ अँ।
कति दिन खेल्ने देउसी?
3 दिन, 3-4 दिन खेल्यो।
4 दिन। ए अनि
4 दिन, 3 दिन हो कि 4 दिन खेल्यो।
म हिजो पनि गएको थिएँ, भेटिनँ, बोलेन कोही पनि बोलाउँदाखेरि। अस्ति जाँदा त थिएनै भन्नुभयो। अनि तिहार कस्तो भयो? राम्रो भयो?
राम्रो।
अनि घर छेउमा आगो लागि भएको थियो होइन? अनि त्यति बेला कहाँ थियो आगो लागि भएको बेलामा?
त्यहाँ हेरिरहेको थियो।
हेरिरहेको थियो।
अँ।
त्यस्तो ठाउँमा सानसानो भएर जानु हुँदैन नि त। आगो लागि भएको ठाउँमा, हात्ती आएको ठाउँमा सानसानोहरू चाहिँ जानु हुँदैन। अब चाहिँ जानु पनि हुँदैन त्यस्तो कुरामा है त। अनि अहिले कस्तो छ?
सबै ठिकै छ।
अनि सन्चै छ, बिमारी छैन नि?
अँ।
बिमारी भएको छैन होइन? भनेपछि
हल्का मार्की
हल्का मार्गी लागेको छ। अनि दबाई कतिको खाँदैछ?
दबाई अस्ति खाएको।
हस्पिटल गएको छ अनि?
हस्पिटल छ।
पुरा बिमारी भएको छ क्या?
होइन, बार्गीलाई पुरा साह्रो साह्रो पारेको।
मार्गीले चाहिँ साह्रो पारेको हो। ए अनि अब स्कुल 27 गतेदेखिको रहेछ होइन, 28 गतेदेखिको हो। अनि स्कुलको लागि के के तयारी पारेको छ?
स्कुलको लागि लुगाहरू धोएर होइन, बलपेनहरू किनेको तयारी छ।
बलपेनहरू पनि तयारी छ?
खाता किताब
होमवर्कहरू गरेको छ नि?
अँ।
होमवर्कहरू गरेको छ। अनि अरू के के कुराहरू गर्नु बाँकी छ स्कुलको लागि तयारीहरू?
अब केही छैन गरेको।
सबै गरेको छ?
अँ।
ए बिहानै लाग्छ नि होइन स्कुल 6 बजीदेखिको 11 बजीसम्म?
अँ।
कुन कुन सब्जेक्टको होमवर्क थियो तिहारभरि?
तिहारभरि त्यो लास्टमा चाहिँ खोइ कति पिरियड, 4 पिरियड कति पिरियड।
ए अनि होमवर्क चाहिँ कुन कुन सब्जेक्टको दिनुभएको थियो?
नेपालीको एउटा, अनि इङ्ग्लिसको जस्तो लाग्यो, अनि म्याथको।
अनि होमवर्क त गरेको छ होला नि त।
अँ।
अनि ट्युसन लागिरहेछ तिहारको बेलामा?
अह।
कहिले लाग्छ अरे ट्युसन?
खै कहिले
अनि केही कुरा भन्न लागेको छ, सोध्नु मन लागेको छ केही कुरा?
लागेको छ।
भन न।
त्यो यहाँ ट्याब दिने भन्छ नि, त्यो दिने मात्र भने कि भनाइ मात्र?
त्यो अब एलडब्लुएफले होइन, अब क्लास 6 देखिको उतालाई दिने कुरा छ होइन, कुरा छ।
अँ। अँ।
अब त्यसको लागि डिटेल्स पनि उठाइसकेको छ होइन। अब कहिलेदेखिको हुन्छ सिधै अब वितरण गर्ने हो यो। अब यही यो अब दसैँ तिहार सक्यो नि त, अब बाँड्ने हो। तर अब अहिले नै त्यो चाहिँ अब यसलाई दिने त्यसलाई दिने भनेर चाहिँ पुरा उयो भएको छैन, भेरिफाई चाहिँ हुँदैछ।
भेरिफाई भन्नाले?
अब को कतिजना स्टुडेन्ट कहाँ कहाँ छ, को को छ, को कसलाई दिनुपर्ने हो, कुन क्लासदेखिको कति क्लासकोलाई दिनुपर्ने हो, अब सरकारी स्कुल पढ्नेलाई दिनुपर्ने हो कि बोर्डिङ स्कुल पढ्नेलाई दिने, त्यो सबै हेर्छ नि त। सरकारी स्कुल पढ्नेलाई दिने हो ट्याब त, ढुकुरपानी र चेलाचेली पढ्नेलाई। अनि अरू त्यस्तो केही सोध्नु मन लागेको छ कि?
त्यही हो।
त्यही हो।
अरू त।
अनि नि भाइ, तिमी तिहारमा कहाँ गएको थियौ?
तिहारमा भक्तपुर।
भक्तपुर गयो? अनि भक्तपुरमा के के गर्यो, के के भयो एकचोटि भन न त।
भक्तपुरमा मजा आयो, गोल खेल्नु पनि गएँ।
गोल खेल्नु गयो? अनि भक्तपुरमा गोल खेल्नु मात्रै गएको त?
त्यहाँ बस्नु पनि।
बस्नु पनि? अनि के के कुरा गरेर गोल खेल्यौ? अनि अरू
अरू बुट पनि किने।
बुट पनि किन्यौ? मामा घर भक्तपुर भन्नाले?
मामु घर त पश्चिम जिल्ला।
पश्चिम जिल्ला।
3 दिनमा पुग्छ।
भक्तपुर चाहिँ के हो?
भक्तपुरहरूको माथि उता।
ए, अनि मामा घर गएको छौ?
एकचोटि चाहिँ गएको।
कहिले एकचोटि भन्नाले?
पहिले।
पहिले गएको हो? ए, पहिले गएको रहेछ नि मामा घर भनेपछि। अनि तिहार सकिने बित्तिकै म भाइको घर कतिचोटि गएँ कि भाइलाई देखिनँ त।
त्यो सकिँदा
हिजो र अस्ति।
हिजो अस्ति त भात खाँदै थिएँ त्यही
ए, हिजो कहाँ गएको थियौ?
हिजो साथीहरूसित swimming pool ढुन्डु।
Cement pool? Swimming pool कि सिमेन्ट पुल?
Swimming pool.
कहाँ गयो स्विमिङ पुल घुम्नाले?
गाउँमा लिटल।
को को गएको स्विमिङ पुलमा?
पजल, म, रोनाल्डो दाजु, अनमोल।
ए, ठुलो को थियो?
ठुलो गोल खेल्ने दाजु।
गोल खेल्ने दाजुको नाम?
अभिषेक।
अभिषेक के हो त?
अभिषेक गुरुङ।
ए, अनि स्विमिङ पुलमा आफूलाई डुबाउने ठाउँमा पौडी खेल्यो कि ठिक्कको ठाउँमा खेल्यो?
मलाई पौडी खेल्न आउँछ, गएर पनि जान्छु।
गएर नि खेल्यो? अनि जाँदाखेरि साथीहरू को को गएको थियो?
अन्त
को को गएको थियो जाँदा?
दादा, म, अभिषेक दाजु, अनमोल।
अनि तिहारमा देउसी खेल्यौ?
देउसी
हो, को भएर खेलेको?
म, केजङ, निराश दाई, रमन दाई, इच्छा, पजल।
कति दिन खेल्यौ?
एक दिन।
कहाँनिर?
सबै ठाउँ।
सबै ठाउँ खेल्यो? एकै दिनमा त्यत्रो भ्यायो?
12 बजीसम्म खेलेको।
ए, 12 बजीसम्म खेलेको। अनि कति कति पैसा पायो?
मैले हामीलाई 700।
ए, 700 पायो। अनि 700ले के किन्यो?
किनेको मोबाइल किन्ने।
मोबाइल 700मा आउँछ?
6000 छ।
6000 छ। 6000 छ भने अब 700 थप्दाखेरि 6700 भयो। ए, अनि स्कुल लाग्न आँटेको छ नि त अब 28 गतेदेखिको। अनि स्कुलको लागि के के तयारी छ?
सबै।
सबै तयारी छ। होमवर्कहरू छैन नि? होमवर्क दिनुभएको छैन र?
जुन मौसम मैले गर्छु।
ए, गरिसकेको हो। अनि त्यहाँबाट ड्रेसहरू धोएको छ? अनि त्यहाँबाट ड्रेस धोएको छ भन्दा अनि उयोहरू अनि खाता किताबहरू सबै रेडी छ होला नि त। त्यसो भए भोलि मलाई देखाउनु सक्छौ त खाता किताब रेडी भएको खाता किताबहरू? अनि अहिले घरमा होइन सबै ठिक छ? खाना कति कति टाइम खाने गर्छौ?
होइन, हामी त 1 बजीतिर खान्छौँ रातिको।
किन?
मम्मीहरू उता जान्छ, त्यो माथिमा गफ गर्नु।
अनि त्यही राति खान्छ। त्यही त अघि अहिले भर्खर खाएको होला होइन बिहानको खाना? अनि राति 1 बजी खाएपछि अनि बिहान भोक लाग्दैन? अनि स्कुल लागेको बेला चाहिँ राति कति बजी खाना खान्छ?
स्कुलमा लागेको
स्कुल लागेको बेलामा
हामीले त 9 बजीतिर खान्छौँ
रातिको 9 बजी खान्छौ?
बिहानको।
बिहानको 9 बजी। अनि
राति स्कुल लागेकोबाट 12 बजी पनि खान्छु।
रातिको 12 बजी। अनि कति बजी सुत्छौ?
सुतिहाल्छु भात खान साथै। भोलि बिहान उठ्नुपर्छ छिट्टै।
अनि राति 12 बजीसम्म चाहिँ सुतेको हुँदैनौ?
हुन्छु।
अनि उठेर भात खान्छ फेरि अनि सुत्छ कि टिभी हेरिरहेको हुन्छ?
टिभी त हेर्दिनँ।
टिभी हेर्दैन,
मम्मीहरू मात्रै हेर्छ,
मोबाइल हेरिरहेको हुन्छ अरे।
भाइ मात्रै हेर्छ।
अनि
मम्मीले मलाई त मोबाइल किन छुनै दिँदैन,
किन
भाइ रोइहाल्छ नि।
भाइ रुयो भनेर तिमीले मोबाइल चलाउनु पाउँदैनौ? अनि त्यही भएर मोबाइल किन्नुलाई पैसा भेला पारेको हो। कति भेला भएको छ अरे?
6700।
6700 भेला भएको छ। कुन मोबाइल किन्न आँटेको?
म एन्ड्रोइड
एन्ड्रोइड? एन्ड्रोइडमा कुन स्यामसङ? ए अनि भाइ चाहिँ कतिमा पढ्छन् नि?
3मा।
3मा। भनेपछि अनि भाइ 4मा होइन, तिमी 4मा होइन, एक क्लास तलमाथि हो होइन? अनि भाइले होमवर्क गर्छ सबै? तिमीले नि गर्छौ? ट्युसन कहाँनिर पढ्छौ?
ट्युसन त पढ्दैन,
ट्युसन पढेको छैनौ?
पढेको चाहिँ अल्छी लाएर छोडिदिएको।
ट्युसन पढ्न अल्छी लागेर छोडिदिएको?
गोल खेल्नु त भ्याउँदैन।
गोल चाहिँ खेल्नु मन लाग्छै लाग्छ। भनेपछि ग्यामिन स्पोर्टबाट सबैभन्दा फेभरेट तिम्रो फुटबल हो। गोल नखेली चित्त बुझ्दैन? ए ल है त। अनि तिमीलाई खानेकुरामा चाहिँ के खानु मन लाग्छ?
मलाई सब्जी,
सब्जी होइन, अब त्यो हुन्छ नि फ्रुट्सहरू हुन्छ नि, त्यस्तोबाट बाहिर दोकानबाट किनेर खाने हुन्छ नि, त्यो के के कुराहरू मनपर्ने आइटमबाट।
मलाई कोक मनपर्छ।
कोक? कोक त ड्रिङ्क्सबाट भइगयो नि। अनि अरू?
अरू चिकन
चिकन मनपर्छ?
बर्गर पनि।
ए ल है त। अनि फुटबल खेल्ने टाइम कतिखेर हो?
4-1मा।
4:01मा? 4 बज्न आँट्यो नि भनेपछि। अनि को छ फुटबल ट्रेनर? फुटबल ट्रेनर को छ?
सोध्दैन बाले दाइ।
खोइ अनि हुनुहुन्छ यहाँनिर अहिले? कहाँनिर?
यतै छ घरमै
नाम के भन्यौ तिमीले फुटबल ट्रेनरको?
बाले दाइ।
अमेरिका जानुभयो त दा त अस्ति। अनि अहिले चाहिँ कसले सिकाउनुहुन्छ? अहिलेको फुटबल ट्रेनर को?
अहिलेको कोही को थाहै छैन।
थाहै छैन? अनि खेल्नु चाहिँ कसले बोलाउँछ? क्याप्टेन को खेल्ने?
क्याप्टन कोही न कोही सबै आउँछ गोल खेल्नु।
कोही न कोही। को को आउँछ नाम भन्नु सक्छौ?
नाम पजल, नाम्से, म, अनमोल, इच्छा, केजङ,
अरू
अरू त्यति।
त्यति नै मात्र खेल्छौ? कुन ग्राउन्डमा खेल्छौ?
उताको ठुलो
ठुलो ग्राउन्डमा? त्यहाँ ठुलो ग्राउन्डमा ठुलो दाइहरू पनि त खेलिरहेको हुन्छ।
दाइहरू एकछिन बस्छ, अन्त चाहिँ हामीहरू खेल्छौँ। त्यहाँदेखि दाइहरू खेल्नु भयो भने हामी त बाहिर निस्किन्छौँ।
ए दाइहरू भएको ठाउँमै खेल्छौ? दाइहरूसँगै मिल्छौ होला नि त। ए त्यसो भए होइन, अब अहिले एकछिनमा त्यहाँ फुटबल ग्राउन्डमा म गएँ भने भेट्छु त तिमीलाई देख्नु सक्छु? स्योर देख्छु हो? ल है त, त्यसो भए आज म हेर्न आउँछु।
हुन्छ? फुटबल खेल्दैछ कि के गर्दैछ के छ भनेर हेर्न आउँछु। टेमेहाङ छ नि, टेमेहाङ अनि निराज दादा, तिम्रो निराज दादा, पेमा दादा अनि मनोज।
मनोज त आउँदैन, निराश रहेछ।
हो, निराज अनि टेमेहाङलाई अनि मनोजलाई नि भन्ने लिएर आउने फुटबलमा है त ल। बिस्तारै बिस्तारै लिड गर्ने। अनि म नि आउँछु, हेर्न आउँछु यता, खेलेको हेर्न आउँछु म पनि ल। हुन्छ।
हुन्छ।
अनि अहिले काम के के गर्छौ छुट्टीको बेलामा?
छुट्टीको बेलामा कुखुरा धुन्छु, दुध लिनु जान्छु,
कुखुरा थुन्छौ, दुध लिनु बिहानै जान्छौ?
बिहान पनि जान्छु, बेलुका पनि।
ए बिहान कति बजी जान्छौ?
बिहान उठ्नु साथै गइहाल्छु अनि चिया बनाएर खान्छु।
कति बजी उठ्छौ?
म 3 बजे।
बिहानको 3 बजी नै उठ्छौ? अनि त्यहाँबाट
मम्मीहरू अगाडि उठिसकेको हुन्छन्,
मम्मीहरू चाहिँ अगाडि उठिसकेको हुन्छन्?
भात पकाएर पनि घाँसमा गइसकेको हुन्छ।
ए अनि बिहान तिमी उठ्दाखेरि मम्मीहरू चाहिँ भात पकाइसकेको हुन्छन्?
हुन्छ। म कोही बेला जाँदैन घाँसमा।
ए भनेपछि बाख्रा नै पालेको छन्।
बाख्रा 5वटा छ, सुँगुर 4वटा,
अनि सुँगुर? बाख्रा 5वटा, सुँगुर 4वटा अनि कुखुरा
कुखुरा 5वटा।
5वटा छ। अनि स्कुल होइन, अब स्कुल लागेपछि त अनि स्कुल कन्टिन्यू जाने हो नि। अहिलेसम्म स्कुल एब्सेन्ट बसेको छ?
के थिए?
स्कुल एब्सेन्ट बसेको छ? न
एकचोटि बच्चा बिरामी हुँदा।
बिमारी हुँदा छुट्टी मागेको छ? अब छुट्टी माग्नुपर्छ है ल।
सरको नम्बर छ त्यो त।
ए सरको नम्बर छ, कल गरिदिनुहुन्छ बाबाले अनि यहाँबाट आफै गर्छौ अनि बोल्छौ सरसँग?
म आफै गर्छु।
ल एकछिन म तिम्रो सर भएँ, ल तिमीले कल गरेर मलाई छुट्टी माग त ल, कसरी माग्छौ?
म Sir good morning sir, म आज आउँदिनँ ल, घाँटीहरू दुखिरहेको छ भन्छु।
Good morning. ए त्यसै भन्छौ? अनि सरले छुट्टी दिनुहुन्छ त्यसो भन्दा हो? अनि अब नि बल खेल्न जाने हो? को जाने हो? ल अनि भोलि मलाई भेट्ने कि नभेट्ने?
भेट्ने।
म यही टाइममा आउँछु, घरमा आउँछु है त भेट्नु ल, घरमै बस्नु। अब अहिले घर जानु है ल। Okay bye.
By.
खै हात हल्लाएर बाई भनेको।
बाई।
ल बाई।